नमस्कार, म तेज नारायण सिंह। आज म बीबीएस थर्ड इयरको ट्याक्सेसन भन्ने सब्जेक्टको जुन एउटा च्याप्टर छ, very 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 simple chapter, जुन छ प्रोभिजन फर डिप्रिसिएसन, जुन इक्जाममा हामीलाई 8 मार्क्समा सोध्ने गरिन्छ, त्यसको बारेमा म बुझाउने कोसिस गर्दैछु तपाईहरूलाई। सबभन्दा पहिला प्रोभिजन फर डिप्रिसिएसन। त्यो डिप्रिसिएसनको बारेमा तपाईहरूले पढ्नुभएको होला बीबीएस फर्स्ट इयरमा, म्यानेजमेन्ट ग्रुपबाट होला भने क्लास 11मा। भनेपछि त्यो डिप्रिसिएसन र अहिलेको जुन प्रोभिजन फर डिप्रिसिएसन छ त्यो बेग्लै छ। हामीलाई त्यो डिप्रिसिएसन यहाँ काम लाग्दैन। यहाँ अडिटिङ गर्दा हामीलाई त्यो डिप्रिसिएसन काम लाग्दैन। हामीलाई यहाँ काम लाग्ने भनेपछि ट्यान्जेबल र इन्ट्यान्जेबल। यहाँ जुन नेपाल गभर्मेन्टले हामीलाई क्याटेगोराइज गरेको छ एसेटहरूलाई, जुन ब्लोकमा, जसलाई ब्लोक भनिन्छ, पुल पनि भनिन्छ, ग्रुप पनि भनिन्छ, त्यसलाई जम्मा पाँचवटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। जसमा पहिलो छ बिल्डिङ सिमिलर नेचरसँग सम्बन्धित, चाहे पुलहरू होस्, त्योसँग सम्बन्धित केही छ भने, ब्रिजहरू होस्, त्योसँग सम्बन्धित छ भने त्यसमा 5%। अब तपाईँहरू भन्नुहुन्छ 5% किन हुन्छ? त 5% भनेपछि यो रुल नै हो। अब यसमा किन भन्ने क्वेसन विद्यार्थीले गर्न पाउँदैन। गभर्मेन्टले नै तोकिदिएको छ, नेपाल एक्ट 2058ले नै तोकिदिएको छ कि हामीलाई ब्लोकहरूको रेट यति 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 पर्सेन्ट हुन्छ भनेर। त्यसमा विद्यार्थीले कुनै क्वेसन यो कहाँबाट आयो, गोजीबाट आयो भन्न सकिँदैन। अर्को छ ब्लोक बी। ब्लोक बीमा computer, furniture and office equipment पर्ने गर्दछ, जसको रेट छ 25%। ग्रुप सी, जसमा भेहिकलसँग रिलेटेड कार, बस, जिप, अटोमोबाइल्सहरू पर्ने गर्दछ, जसको रेट छ 20%। त्यसै गरी हाम्रो ब्लोक डी छन्, जसमा प्लान्ट एन्ड मेसिनरी पर्दछ र त्यसमा क्यापिटलाइज पनि, पिसिसी क्यापिटलाइज पनि गर्नुपर्ने हुन्छ, त्यसको पर्सेन्टेज हुन्छ 15%। त्यसै गरी इन्ट्यान्जेबल एसेट ई, जुन हामीलाई ई छ, त्यसमा intangible asset, patent right, copyright, goodwill, software etcetera etcetera पर्ने गर्दछ, जसको फर्मुला हुन्छ कोस्ट डिभाइड बाई लाइफ। यसमा हामीले कुनै पर्सेन्टेज दिएको हुँदैन। म विद्यार्थीलाई यो जानकारी गराउन चाहन्छु कि यो जुन ई भन्ने ब्लोक छ, त्यसमा हामीलाई स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको फर्मुला हुन्छ कोस्ट डिभाइड बाई लाइफ, जुन हामीले 11मा पनि पढेकै हो, बीबीएस फर्स्ट इयरमा पनि पढेकै हो, त्यो नै हुन्छ। त भनेपछि हामीलाई कोस्ट डिभाइडमा लाइफमा, कोस्ट डिभाइड लाइफमा हामीलाई के बुझ्नुपर्छ? यदि लाइफको बारेमा म तीन तरिकाले बुझाउन कोसिस गरिरहेको छु। यदि लाइफ 5 वर्ष 5 मन्थ छ भने हामीलाई इयर 5 मात्रै लिनुपर्छ, हामीलाई इयर 6 लिनु पर्दैन। यो रुल्स हो, यो गभर्मेन्ट एक्टको रुल्स हो, हामीले रुल्स बमोजिम जानुपर्ने हुन्छ। त्यसै गरी 6 इयर 6 मन्थ यदि छ भने त 5 भन्दा बढी भयो, 5 भन्दा बढी हुने बित्तिकै हामीले आधा महिना हामीले जोड्न पाउँछौँ। त्यसै गरी त्यहाँ भएर यहाँ भएको छ 6.5 इयर्स भएको छ। त्यसै गरी 6 इयर 11 मन्थसम्म यदि हामीलाई दिएको छ भने हामीले आधा महिना एडिसन गर्न पाउँछौँ, यो रुल नै दिएको छ। अब यसमा बुझ्नुपर्ने के छ, फर्मेट भन्नुपर्ने स्टेप 1मा क्यालकुलेसन अफ एलोएबल डिप्रिसिएसन। म फेरि पनि लेख्दैछु, Calculation of allowable depreciation. Calculation of allowable depreciation. Calculation allowable डिप्रिसिएसनमा के हुन्छ? यो ओपनिङ डब्लुडिबी जहिले पनि गिभेन नै हुन्छ। हाम्रो क्वेसनमा के हुन्छ? जहिले पनि गिभेन नै हुन्छ। हामीले क्वेसनबाट फाइन्ड आउट गर्नुपर्छ कि ओपनिङ डब्लुडिबी कहाँ दिएको छ। यो तल पनि दिन सक्छ, माथि पनि दिन सक्छ, बिचमा पनि दिन सक्छ, जहाँ पनि दिन सक्छ। हामीले त्यहाँबाट फाइन्ड आउट गरेर हामीले जस्ताको त्यस्तै लेख्नुपर्छ। त्यसपछि एड गर्नुपर्छ absorbed addition during the year।
अब एब्जर्ब्ड एडिसन ड्युरिङ the इयरमा के छ? तीनवटा कन्डिसनहरू रहेको छ। तीनवटा कन्डिसनमा के हुन्छ कि फर्स्ट श्रावणदेखि पुससम्म जुन हाम्रो फिस्कल इयर छ नेपालको, त्यसमा हामीलाई जहिले पनि श्रावणबाट स्टार्ट हुने गर्दछ। त्यही भएर श्रावणदेखि पहिलो 6 महिना पुस इन्डसम्म 100% नै डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। यो रुल नै हो। त्यसपछि फर्स्ट माघदेखि इन्ड चैत्रसम्म हामीलाई 2/3 हामीलाई डिप्रिसिएसन चार्ज गर्नुपर्छ। त्यसरी नै थर्ड कन्डिसनमा छ, वैशाखदेखि इन्ड 3 महिना असारसम्म 1/3 हामीलाई के गर्नुपर्छ भनेदेखि एडिसन गर्नुपर्ने हुन्छ। त्यसरी नै सिमिलरली हामीलाई के हुन्छ, क्वेसनमा दिएको disposal value of the asset दिएको हुन्छ। डिस्पोजल भ्यालु अफ एसेट्सको मतलब भयो सेल्स भ्यालु। हामीलाई सेल्स भ्यालु दिएको हुन्छ, गिभेन क्वेसनमा गिभेन हुन्छ। त्यो सेल्स भ्यालुले हामीले के गर्ने? हामीलाई माइनस गर्ने। हामीले के गर्ने? माइनस गर्ने। र हामीले यो ओपनिङ डब्लुडिबीमा यो जुन जति एसेट्सहरू पर्चेस गरेका छौँ त्यो जोड्ने र जुन डिस्पोज अफ एसेट्स छ त्यसलाई घटाउने। त्यसपछि जुन एमाउन्ट आउने गर्दछ त्यसलाई हामी भन्छौँ डिप्रिसिएसन बेसिस। त्यसलाई हामी के भन्छौँ? Depreciation basis. अब डिप्रिसिएसन बेसिस आइसकेपछि हामीलाई यो फाइन्ड आउट गर्नु पर्यो यो ब्लोक कुन हो भनेर। अब ब्लोक यो ए हो कि ब्लोक बी हो कि ब्लोक सी हो कि ब्लोक डी हो। यदि ए बी सी डी मध्ये कुनै ब्लोक छ भने त्यसको पर्सेन्टेज अनुसार हामीले यहाँ पर्सेन्ट रेट लेख्नुपर्ने हुन्छ। फेरि यदि स्पेसल इन्डस्ट्री हो भने, कम्पनीको छ भने, इन्डिभिजुअल छैन भने, कम्पनीको छ भने 1/3 एडिसन पनि गर्नुपर्ने हुन्छ। तर यदि कम्पनीको छैन, इन्डिभिजुअल छ भने हामीलाई 1/3 एडिसन गर्नुपर्ने हुँदैन। जस्तै मानिलियो 5% छ यहाँ त, 5% छ यहाँ, 1 लाख छ भनेपछि 1 लाखको 5% भनेपछि 5000 हुन्छ। त यो 5000 भनेपछि एलोएबल डिप्रिसिएसन भइहाल्छ। त भनेपछि पहिलो हाम्रो क्यालकुलेसन के थियो? एलोएबल डिप्रिसिएसन थियो। मलाई विश्वास छ कि तपाईँहरूले क्लियर कन्सेप्ट बुझिसक्नु भएको छ। त्यसरी नै हाम्रो नेक्स्ट पेजमा छ स्टेप टूमा। स्टेप टूमा हामीलाई calculation of opening WDV for the next year, यो हामीलाई सोधिरहेको हुन्छ, प्राय सोधिरहेको हुन्छ अहिलेको ट्रेन्ड अनुसार। यसमा पनि फर्मेट भनेपछि पार्टिकुलर हुन्छ र एमाउन्ट हुन्छ। यसमा क्लोजिङ डब्लुडिबी। त क्लोजिङ डब्लुडिबी कसरी आउँछ त? डिप्रिसिएसन बेसबाट एलोएबल डिप्रिसिएसनको एमाउन्ट घटाइदिएपछि। म फेरि भन्न चाहन्छु, डिप्रिसिएसन बेस जुन हामीले यहाँ क्यालकुलेसन गरेछौँ, अघिल्लो पानामा हामीले क्यालकुलेसन गरेछौँ कि डिप्रिसिएसन बेस, डिप्रिसिएसन बेस भनेपछि यहाँ छ, यो डिप्रिसिएसन बेस जति आउँछ, मानिलियो यहाँ 1 लाख छ, 1 लाखको 5% 5000 हुन्छ। यो 5000 घटाइसकेपछि जुन 95,000 आउँछ त्यसलाई नै हामीले के भन्छौँ भने क्लोजिङ डब्लुडिबी भन्छौँ। त क्लोजिङ डब्लुडिबी यदि एउटै क्वेसनमा सोधेको छ भने एउटै फर्मेटमा पनि गर्न सकिन्छ, बेग्ला बेग्लै सोधेको छ भने बेग्ला बेग्लै गर्न सकिन्छ। अब यसमा हामीलाई के गर्नुपर्छ? अनएब्जर्ब्ड पोर्सन। अब एब्जर्ब्ड पोर्सन त हामीले के गर्यो? यहाँ लेखिसक्यो। एब्जर्ब्ड पोर्सन हामीले श्रावणदेखि पुसमा भनेपछि 100% नै हुन्छ। यहाँ भनेपछि अनएब्जर्ब्ड बाँकी नै रहेन। यहाँ माघदेखि चैत्रसम्म 2/3 छ भने 1/3 रिमेनिङ भयो। 1/3 के भइहाल्यो? रिमेनिङ भयो। त्यो 1/3लाई हामीलाई लगेर के गर्नुपर्छ? सेकेन्डमा गएर के गर्नुपर्छ? हामीलाई एड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नै हामीलाई थर्डमा छ, फर्स्ट वैशाखदेखि इन्ड अफ असाढ छ त, फर्स्ट वैशाखदेखि इन्ड अफ असाढ छ भने यसमा 1/3 छ त रिमेनिङ पोर्सन कति रह्यो त? रिमेनिङ पोर्सन बाँकी कति छ त? त बाँकी यसमा हामीलाई 2/3 छ। त 2/3लाई गएर हामीलाई के गर्नुपर्ने हुन्छ? अनएब्जर्ब्ड एडिसनमा जोडिदिनु पर्ने हुन्छ। त्यसरी नै एड यसमा गर्नुपर्ने हुन्छ क्यापिटलाइज रिपेयर कोस्ट। हामीलाई प्राय रिपेयर कोस्ट एक्चुअल क्वेसनमा गिभेन दिइराखेको हुन्छ। त्यो आउँछ कसरी? त्यसको म्याक्सिमम लिमिट हुन्छ 7% अफ डिप्रिसिएसन बेसिस। त 7% अफ डिप्रिसिएसन बेसिस, हामीले डिप्रिसिएसन बेसिसको 7% निकाल्ने र त्यसलाई एक्चुअलसँग कम्पेयर गर्ने। यदि एक्चुअल हामीलाई म्याक्सिमम लिमिट भन्दा यदि बढी छ भने हामीलाई त्यति नै भ्यालुले क्यापिटलाइज गर्नुपर्ने हुन्छ र यदि कम छ भने हामीले क्यापिटलाइज गर्नु पर्दैन, भाइस भर्सा गर्नुपर्ने हुन्छ, जिरो लेख्नुपर्ने हुन्छ, हामीलाई क्यापिटलाइज गर्नुपर्ने हुँदैन। यदि मानिलिनुहोस् यदि 7% डिप्रिसिएसन बेसिसको 7%, 1 लाखको 7% भनेपछि 7,000 हुन्छ भनेदेखि यदि एक्चुअल रिपेयर कोस्ट यदि 10,000 छ भने हामीलाई 3,000 के गर्नुपर्छ भने क्यापिटलाइज गर्नुपर्ने हुन्छ। जुन यो डिफरेन्स छ actual minus 7% of depreciation basis, त्यसलाई हामीलाई के गर्नुपर्छ? क्यापिटलाइज गर्नुपर्छ। सपोज यसको उल्टो आयो भनेदेखि मानिलिनुहोस् यहाँ 10,000 आयो र यहाँ 7,000 आयो। इक्जाम्पलको लागि सपोज 7% अफ डिप्रिसिएसन बेसिस, म यो 1 लाख रुपियाँ एज्युम गरेको छु डिप्रिसिएसन बेसिस छ भनेर, त हामीलाई 1 लाख रुपियाँको 7% कति हुन्छ त? हामीलाई सिम्पली थाहा छ कि 7,000 हुन्छ। र 7,000 हुन्छ भने यदि एक्चुअल रिपेयर कोस्ट 10,000 दिएको छ भने 7,000 भन्दा त बढी 10,000 छ, त 7,000 भन्दा कतिले बढी छ त? त 3,000ले बढी छ। 3,000ले बढी छ भने हामी 3,000लाई के गर्छौँ? यहाँ गएर क्यापिटलाइज गरिदिन्छौँ। अर्को के छ हामीलाई? क्यापिटलाइज पिसिसी एन्ड आरएनडी भनेपछि पिसिसी भन्नाले पोल्युसन कन्ट्रोल कोस्ट र आरएनडी भन्नाले रिसर्च एन्ड डेभलपमेन्ट कोस्ट। यसको रुल्स के हुन्छ? 50% of ATI, 50% of ATI हुन्छ, एडजस्टेड ट्याक्सेबल इन्कम। यो एडजस्टेड ट्याक्सेबल इन्कमको 50% र एक्चुअल जति छ त्यसमा हामी त्यसको डिफरेन्सलाई सिमिलरली नै पहिले जस्तै नै यदि एक्चुअल बढी छ भनेदेखि हामीले क्यापिटलाइज गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ हाम्रो opening WDV for next year आउने गर्दछ। यसको पिसिसी र आरएनडीको भिडियो म अगाडि क्लासमा इन्कम फ्रम बिजनेसमा अपलोड गर्ने नै छु, त्यसको बारेमा डिटेल कुरा हामी गर्ने नै छौँ। अहिलेको लागि यति नै छ। नेक्स्ट भिडियोमा हामी इक्जाम्पल लिएर आउँछौँ र त्यो इक्जाम्पलबाट मलाई लाग्छ कि इक्जाममा तपाईँ स्योरली 8 मार्क्स अब्टेन गर्नुहुन्छ, यो मलाई आशा छ, विश्वास छ। मेरो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब दिनुहोला। नमस्कार र कमेन्ट पनि गरिदिनु होला र धेरै धेरै धन्यवाद।